दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन राशिको केटाले कुन राशिकी केटीसँग विवाह गर्नु राम्रो हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। धर्मशास्त्र अनुसार विवाहलाई जीवनको निकै महत्त्वपूर्ण कर्म मानिन्छ। यसले छिमेकी, इष्टमित्र, साथीभाइहरूको बीचमा पनि क्षणिक खुसी प्रवाह गर्छ। त्यसैले मान्छेहरू बिहेमा जन्ती जान पनि उत्तिकै रमाउने गर्छन्। धार्मिक र सांस्कृतिक उत्सव र समारोहहरूको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो, तर परम्परागत पद्धतिबाट विवाह गर्ने चलन दिन प्रतिदिन हराउँदै गइरहेको छ। मान्छेको मनले अरू कुरा सोचे जस्तै विवाहको बारेमा पनि धेरै कुरा सोच्ने गर्छ। प्रायःजसो युवा युवतीहरूको मनमा विवाह कहाँ, कोसँग, कसरी होला, गाउँमा या सहरमा, सुख पाइन्छ कि पाइन्न जस्ता विभिन्न रोचक लहर उठ्ने गर्छन्। यो स्वाभाविक पनि हो, किनकि प्रेम, विवाह र रोमान्सलाई पारिवारिक जीवनको एउटा हिस्साकै रूपमा लिने गरिन्छ। माया बिनाको जीवन अधुरो हुने गर्छ भनिन्छ। माया, प्रेम र खुसीले मान्छेको जीवनमा बाहर ल्याउने कुरा नकार्न सकिन्न। ज्योतिषशास्त्रले आकलन गरे अनुसार जन्मकुण्डलीको सप्तम भावमा हुने ग्रहको आधारमा विवाह टाढा वा नजिक हुने कुरा जान्न सकिन्छ। शास्त्रले बताएको विवाह गर्ने उमेर आजको कानुन बमोजिमको छैन, त्यसैले उल्लेख गरिएन। नेपालको कानुनले 20 वर्ष पुरा भएपछि मात्र विवाह गर्न उपयुक्त हुने कुरा सुझाएको छ। विवाहको लागि राशि मिलान पनि महत्त्वपूर्ण मानिन्छ। परस्पर शत्रु राशिसँगको प्रेम सम्बन्ध वियोगमा टुङ्गिन्छ भने मित्र राशि बीचको सम्बन्ध सदाबहार र अनुकरणीय बन्छ। दिगो प्रेम र वैवाहिक जीवनका लागि समगुण भएका राशिबीच सम्बन्ध बनाउनुपर्छ। सुखद दाम्पत्य जीवनको लागि अष्टकूट र ग्रह मैत्री राशि मिलान गर्नु नितान्त जरुरी हुन्छ र यसको योग 18 भन्दा माथि आउनुपर्छ। यसैसँग मृत्यु खड्गाष्ट, माङ्गलिक दोष, भकुट दोषको पनि विचार गर्नुपर्ने हुन्छ। विषय प्रवेश गरौँ, कुन राशिको केटाले कुन राशिको केटीसँग विवाह गर्नु राम्रो हुन्छ त? मेष राशि हुनेहरूले सिंह, धनु, मीन वा मेष राशिसँग विवाह गर्नु शुभ हुन्छ। वृष राशि हुनेहरूले कन्या, मकर, मिथुन वा वृष राशिसँग विवाह गर्दा उचित हुन्छ। मिथुन राशि हुनेहरूले तुला, कुम्भ वा मिथुन राशिसँग वैवाहिक सम्बन्ध बनाउनु राम्रो हुन्छ। धनु राशि हुनेहरूले मेष, सिंह वा धनु राशिसँग विवाह गर्दा उपयुक्त हुन्छ। कर्कट राशि हुनेहरूले कर्कट, वृश्चिक वा मीन राशिसँग विवाह गर्नु श्रेयस्कर मानिन्छ। सिंह राशि हुनेहरूले मेष, सिंह, कर्कट वा धनु राशिसँग प्रेम या परम्परागत विवाह गरेको शुभ मानिन्छ। सिंह राशि हुनेहरूले मेष, सिंह, कर्कट वा धनु राशिसँग प्रेम वा परम्परागत विवाह गरेको शुभ मानिन्छ। कन्या राशि हुनेहरूले वृष, कन्या, तुला वा मकर राशिसँग विवाह गरे पारिवारिक जीवन सुखमय हुन्छ। तुला राशि हुनेहरूले मिथुन, तुला वा कुम्भ राशिसँग विवाह गर्नु राम्रो हो। वृश्चिक राशि हुनेहरूले कर्कट, मीन, धनु वा वृश्चिक राशिसँग विवाह गरे वैवाहिक जीवन सुमधुर बन्छ। मकर राशि हुनेहरूले वृष, कन्या, कुम्भ वा मकर राशिसँग विवाह गर्दा उपयुक्त हुन्छ। कुम्भ राशि हुनेहरूले मिथुन, तुला वा कुम्भ राशिसँग वैवाहिक सम्बन्ध गाँस्नु श्रेयस्कर मानिन्छ। त्यसैगरी मीन राशि हुनेहरूले कर्कट, वृश्चिक वा मीन राशिसँग विवाह गरे वैवाहिक जीवन सुखमय बन्छ। आजको नेपाली समाजमा परम्परागत वा प्रेम विवाह जे गरे पनि केटाकेटी दुवै दीर्घकालीन रूपमा खुसी हुन सकिरहेको देखिँदैन। यसको गहिरो कारण छ, त्यो कुरा हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। दिनानुदिन बढ्दो सम्बन्ध विच्छेदका घटनाले विवाहित जोडीको सम्बन्ध सुमधुर नरहेको कुरा पुष्टि गर्छ। कानुनी रूपमा उमेरै नपुगी लिभिङ टुगेदरमा बस्ने, साथै नाबालकहरूले पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भन्ने गरेको दृष्टान्तले आजको नेपाली समाज कस्तो सांस्कृतिक रूपान्तरणतर्फ उन्मुख छ भन्ने कुरा दर्शाउँछ। यो त्यति राम्रो होइन। अनर्थ नलागोस्, यसको मतलब सबैले परम्परागत विवाह गर्नुपर्छ भन्ने चाहिँ होइन। सामाजिक उत्तरदायित्व, कानुनी मर्यादा बुझेर अभिभावकले सन्ततिलाई मार्ग निर्देशन गर्नुपर्छ भन्ने हो, जसले समाज र परिवारलाई मर्यादित, सुखी र खुसी बनाओस्। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। मेष राशि हुनेहरूले सिंह, धनु, मीन वा मेष राशिसँग विवाह गर्नु शुभ हुन्छ। वृष राशि हुनेहरूले कन्या, मकर, मिथुन वा वृष राशिसँग विवाह गर्दा उचित हुन्छ। मिथुन राशि हुनेहरूले तुला, कुम्भ वा मिथुन राशिसँग वैवाहिक सम्बन्ध बनाउनु राम्रो हुन्छ। धनु राशि हुनेहरूले मेष, सिंह वा धनु राशिसँग विवाह गर्दा उपयुक्त हुन्छ। कर्कट राशि हुनेहरूले कर्कट, वृश्चिक वा मीन राशिसँग विवाह गर्नु श्रेयस्कर मानिन्छ। सिंह राशि हुनेहरूले मेष, सिंह, कर्कट वा धनु राशिसँग प्रेम या परम्परागत विवाह गरेको शुभ मानिन्छ। सिंह राशि हुनेहरूले मेष, सिंह, कर्कट वा धनु राशिसँग प्रेम वा परम्परागत विवाह गरेको शुभ मानिन्छ। कन्या राशि हुनेहरूले वृष, कन्या, तुला वा मकर राशिसँग विवाह गरे पारिवारिक जीवन सुखमय हुन्छ। तुला राशि हुनेहरूले मिथुन, तुला वा कुम्भ राशिसँग विवाह गर्नु राम्रो हो। वृश्चिक राशि हुनेहरूले कर्कट, मीन, धनु वा वृश्चिक राशिसँग विवाह गरे वैवाहिक जीवन सुमधुर बन्छ। मकर राशि हुनेहरूले वृष, कन्या, कुम्भ वा मकर राशिसँग विवाह गर्दा उपयुक्त हुन्छ। कुम्भ राशि हुनेहरूले मिथुन, तुला वा कुम्भ राशिसँग वैवाहिक सम्बन्ध गाँस्नु श्रेयस्कर मानिन्छ। त्यसैगरी मीन राशि हुनेहरूले कर्कट, वृश्चिक वा मीन राशिसँग विवाह गरे वैवाहिक जीवन सुखमय बन्छ। जय पशुपतिनाथ।